यो न्यायपालिकाको गरिमाको विषय आइरहेछ सर।
हजुर,
जस्तो न्यायपालिकाले कुनै फैसला गर्छ, त्यसको सडकमा त्यसलाई पब्लिक रूपमा पब्लिक स्फियरमा मान्छेले मग गर्छन्, त्यसलाई खिल्ली उडाउँछन्। न्यायपालिकाले आफ्नो गरिमा राख्नको लागि के गर्नु पर्ला सर?
तीन चारवटा कुरा हामीले एकदम सटिक ढङ्गबाट अस्तिको बार एसोसिएसनको सम्मेलनमा पनि भन्यो। एउटा कुरा, जुन तरिकाले न्यायपालिकामा न्यायाधीश भर्तीको कुरो छ यसलाई बदल्नुहोस् र मानिसले न्यायपालिकामा भर्ती भएर आएको न्यायाधीश स्वच्छ र एउटा निष्पक्ष मान्छे आएको छैन भन्ने कुरो दिमागमा एउटा ग्रन्थीको रूपमा बसिएको छ अहिले। एक, यसलाई सुधार्नुपर्छ। दोस्रो कुरो, अदालतमा न्यायाधीशहरूको एउटा प्रवृत्ति कस्तो देखिन्छ भन्दाखेरि, म गएँ, मैले जति घन्टा बोले पनि उहाँहरू केही भन्नुहुन्न, मलाई उहाँहरू सिनियर देख्नुहुन्छ। अब म जस्ता सिनियरले पनि अदालतको ठिक समय लिनुपर्ने हो। अदालतमा पोलिटिक्स हुन्छ, सबै पार्टीसँग आबद्ध चारपाँच जना ठुल्ठुला वकिलहरू जान्छन् र घन्टौँ घन्टा बहस गर्छन्, न्यायाधीशलाई धम्क्याउँछन्, फुस्ल्याउँछन्, मर्सी प्ली गर्छन्, सबै कुरा गर्छन्। र त्यो मान्छेले जो न्याय पाएको मान्छे छ, यो खालको गठबन्धन जुन बहस गर्न गएको हुन्छ त्यसको पक्षमा यदि कुरा ठिकै हो र न्याय दिएको हो भने पनि त्यो मान्छेले मलाई मेरो प्रमाणले यो भएको होइन भन्छ, उसले न्यायपालिकाप्रति अविश्वासको कुरो गर्छ, बाहिर सडकमा गएर उसले म गर्छ। अर्को एउटा कुरा के पनि छ भनेर भन्दाखेरि, अदालतले मानिसका मुद्दाका बारेमा फैसला लेख्दा, जस्तो एउटा उदाहरण दिएपछि यो प्रश्न हुन्छ, हामीले पटक पटक उठाइराखेको कुरा, राहुल गान्धीको बारेमा गुजरातको जिल्ला अदालतले म्याक्सिमम सजाय दियो, अनि त्यहाँको हाइकोर्टले पनि म्याक्सिमम सजाय दियो। तर त्यहाँको हाइकोर्टले पनि त्यहाँको जिल्ला अदालतले पनि किन यो म्याक्सिमम सजाय दियो, त्यो त तल 2 महिना पनि हुन सक्थ्यो, 2 वर्षै दिनुपर्ने कारण के थियो भन्ने उल्लेख। सर्वोच्च अदालतमा जब यो मुद्दा आयो, सर्वोच्च अदालतले के भन्यो त्यहाँ भन्दाखेरि, तिमीले 2 वर्ष म्याक्सिमममै दिनुपर्ने कारण उल्लेख किन गरेनौ, 2 वर्षै ठिक छ भनेर भन्न हुन्छ, त्यसकारण कारण उल्लेख नगरी गरेको फैसला लागू हुँदैन, स्टे भन्नु। अब हाम्रा फैसला हेरियो भने जित्नेले जित्यो भने हुन्छ, हार्नेले हार्यो भने हुन्छ, कुनै रिजनिङ भेटिँदैन। सर्वोच्च अदालतमा जाँदाखेरि कानुन व्यवसायीको बहस समेत निर्णय विचार गर्दा वादीको दाबी नपुग्ने ठहर छ भन्ने लेखेको हुन्छ, किन हारेको किन जितेको भन्ने कुरा कुनै दाबी छैन। त्यसकारण प्रोफेसनलिजमको कमजोरी एउटा, अदालतमा न्यायिक प्रोफेसनलिजम कमजोर छ। 2, नियुक्तिको प्रक्रिया एकदम विवादास्पद छ। तेस्रो, खास किसिमका वकिलहरूको कार्टेल छ अदालतमा, सबै मुद्दामा तिनीहरू नै जान्छन्, सबै मुद्दा तिनीहरूले नै बहस गर्छन्, एक दिनमा 13वटा 14वटा मुद्दा पनि बहस गर्छन्, एउटा मुद्दामा 4-5 लाख रुपियाँ फिस लिन्छन्। फेरि कर हेऱ्यो भने हामी पढाउने मास्टरले जति पनि तिरे आउँदैन, यो कुरा छ। अर्को कुरो के छ भन्दाखेरि गरिबले मुद्दा हार्छ, धनीले मुद्दा जित्छ। यसले गर्दाखेरि यो कम्प्लेक्स छ, कानुन व्यवसायीको हस्तक्षेप, अदालतको व्यवसायिकताको कमी, निर्भीक र एउटा चाहिँ म न्याय गर्न आएको हुँ भन्ने न्यायाधीशको निर्भीकताको ठाउँमा जागिर खान जाने प्रवृत्ति इत्यादिले छ। तर त्यहाँभित्रको जुन त्यो एउटा करिब 50% लगभग लगभग राम्रो न्यायाधीश छ नि, जो वास्तवमा विवेकशील पनि छ, त्यसले कहिले पनि भूमिका पाउँदैन अदालतमा। जो अलिकति पोलिटिकल्ली एक्टिभ छ, बाहिरबाट नियुक्ति भएर गएको छ, उसले चाहिँ उसका विरुद्धमा कसैले केही गर्यो भने उसले पनि नेता मोबिलाइज गर्न सक्ने स्थिति छ, यो खालको मान्छे प्रोमिनेन्समा देखिन्छ। त्यसले गर्दाखेरि टोटल स्ट्रक्चरको परिवर्तनभित्रै न्यायपालिकाको परिवर्तन पनि हेर्नुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण छ।
सर, यसैमा एउटा क्वेसन मलाई के लाग्यो भन्दा, जस्तो पछिल्लो चरणमा चाहिँ दुई दुईजना प्रधान न्यायाधीशहरू विरुद्ध चाहिँ त्यो महाभियोग भनेर आयो क्या भन्दाखेरि न्यायालयको स्वायत्तता र स्वतन्त्रतामाथि चाहिँ राजनीतिले अङ्कुश लगाइदिएको र तपाईँको चाहिँ त्यो अभियोग लाग्ने बित्तिकै त्यसलाई प्रमाणित पनि गर्नु नपर्ने, लगाइदिने बित्तिकै थोरै सङ्ख्या लाग्ने पुग्ने र त्यो साबित गरिराख्नु पनि नपर्ने, यो स्थितिले पनि न्यायालयलाई चाहिँ अलिकति पङ्गो बनाएको हो कि होइन?
होइन, त्यही कारण मैले अघि भने जस्तो भारतमा सर्वोच्च अदालतमा डाइरेक्टली नियुक्ति त्यो न्यायाधीशको रेयर हो। त्यहाँ एकाडेमिकल्ली साउन्ड जुरिस्टहरू एकाध कहिले कहिले दशौं वर्षमा एकजना जाने खालको स्थिति छ। सबै न्यायाधीशहरू हाइकोर्टमा आउँछन्, हाइकोर्टबाट प्रमोट भएर सर्वोच्चमा जान्छन्। अब यहाँ के छ भन्दाखेरि ठाडै सर्वोच्चमा नियुक्ति गरे हुन्छ, अनि त्यो प्रधान न्यायाधीश जब त्यहाँ पुग्छ त्यो एउटा पार्टीले यो गलत हो भन्ने हुन्छ, अर्कोले अर्को। अनि प्रधान न्यायाधीश आफ्नो पोजिसनमा बस्दैखेरि उसलाई कुनै पोलिटिकल पार्टीले प्रत्यक्ष रूपमा समर्थन नगरे पनि उसले महसुस चाहिँ भोलि मैले पर्यो भने यो पार्टीले मलाई नियुक्त गरे हो, त्यसकारण उसलाई सहयोग लिनुपर्छ, त्यसकारण उसलाई मैले अलिअलि खुसी पारिरहनुपर्छ भन्ने मनोविज्ञान क्या। त्यसकारण यो फेरि पनि के हो भन्दाखेरि यो महाअभियोगका कुरा, प्रधान न्यायाधीशका विवादका कुरा, यी सबै कुरा नियुक्तिमा भएका जुन अनप्रोफेसनल एउटा गैर व्यावसायिक प्रक्रियाबाट आएको हो। यदि हाइकोर्टमा नियुक्ति गरेर जोसुकै प्रमोट गरेर माथि लाने भए सर्वोच्चमा यो विवादै हुन्थेन। त्यसैले डाइरेक्टली सर्वोच्च अदालतमा खाली हुने बित्तिकै अब त कस्तो स्थिति आइसकेको छ भन्दाखेरि अब सायद अहिलेको प्रधान न्यायाधीशपछि, अहिले बालवाला प्रधान न्यायाधीश अवकाश भएपछि कैयौँ वर्षसम्म अदालतको भित्र तल जिल्ला अदालतबाट विकास भएर हाइकोर्ट भएर सर्वोच्चमा पुगे मान्छे प्रधान न्यायाधीश हुन पाउँदैन। र उता हाइकोर्टतिर हेर्ने हो भने कस्तो स्थिति भइसक्यो भन्दाखेरि तल जिल्ला अदालतमै उमेरको हद पुगेर गतिला राम्रा मान्छेहरू जति सबै रिटायर हुने स्थिति छ। भनेपछि माथि हाइकोर्टमा जम्मै खाली भएका जुन पदहरू छन् त्यो खाली भएका पदहरूमा सबै राजनीतिक पार्टीबाटै प्रभावित भएका मान्छेहरू त्यहाँ आउँछन्, किनभने त्यहाँ चाहिँ यो पार्टी पछिकै वकिलहरूका सङ्गठन छन्, त्यो सङ्गठनले सिफारिस गर्छ। भन्दाखेरि त्यो हाइकोर्टबाट भोलि सर्वोच्चमा जाने पनि पोलिटिकल्ली इन्फ्लुएन्सै भएर आएको, माथि पनि हुँदाखेरि यदि यही प्रक्रियामा गयो एनदर 20 इयर्स नेपालको जुडिसियरीभित्र, नेपालको जुडिसियरी र पोलिटिकल पार्टीको कानुन विभागमा खासै त्यति धेरै डिफरेन्ट हुँदैन भन्ने भएकै कारणले समयमै यो गएको बार एसोसिएसनमा न्यायपालिका र बारको पुनर्संरचनाको नारा उठाइएको हो। व्यापक रूपमा उठेको छ, बहसहरू भएको छ र देशभरि यो बहस चलेको छ। अब यो अहिले एउटा कन्फ्रन्टेसनको स्थितिमा छ, हुँदैन र हुन्छ भन्ने बिचमा। अब हुँदैन भन्ने मनोविज्ञान र विवेक बढी भएर गयो भने पोलिटिकल पार्टीहरू बिस्तारै स्टेप डाउन गर्ला, होइन यो मोमेन्टमा चाहिँ यो गलत हो भन्ने कुरो भएन र यो गरेको ठिकै छ भन्ने भयो भने त मलाई लाग्छ भोलि यस्तो दिन त नआओस्। अब कल्पना नगरौँ कि दुईजना बेन्चमा बाँड्दाखेरि पनि, दुईजना न्यायाधीश राख्दाखेरि पनि एउटा फलानु पार्टीको एउटा फलानु पार्टीको, दुईजना यतापट्टिको फलानु पार्टीको यस्तो हुन सक्ने सम्भावना हुने स्थिति छ। र भारतीय जुडिसियरीमा यी समस्या नहुँदासम्म विवादको कुरो आइरहेछ, जबकि हाम्रोमा त गएर हेर्ने बित्तिकै अब त्यसो भने मलाई त बढी नै थाहा हुन्छ, हिजो पढाउँदा पनि मै टिचर, त्यो कुन चाहिँ विद्यार्थी सङ्गठनमा थियो भन्ने थाहा छ, पछि वकालतको क्रममा आउँदा पनि त्यो लयरहरूको कुन सङ्गठनमा थियो भन्ने पनि थाहा छ। अब पहिला पहिला सबैतिरबाट हेर्दाखेरि कुन नेतासँग ऊ नजिकको थियो भन्ने पनि थाहा छ, आज अदालतमा ऊ कहाँको हो भन्ने पनि थाहा छ। भनेपछि एउटा विडम्बनापूर्ण हुन्छ।
भाइ के गर्ने के सर? अब
त्यही कारण हामीले पुनर्संरचनाको कुरा गऱ्यौँ। त्यो पुनर्संरचनामा हामीले के भन्यौँ भन्दाखेरि तलबाट न्यायपालिका नगरपालिका स्तरसम्म पुर्याएर माथि ल्याउँदा 7वटा प्रदेशमा मुकाम लाने सर्वोच्चको, त्यसो गर्यो भने धरानको मान्छेले धरानमै सर्वोच्चमा बहस गर्छ र उसको नजिर पनि भन्छ, ऊ काठमाडौँ आइरहनु पर्दैन, यो डिस्पर्स पनि हुन्छ।
पुनर्संरचनाको चाहिँ एउटा मोडेल के
र 7वटा हामीले प्रस्तावित गरेको चाहिँ जस्तो 7वटा मुकामका जुन प्रमुख न्यायाधीश हुन्छन्, सर्वोच्च प्रधान न्यायाधीश त केन्द्रमै हुन्छ, 7जना र केन्द्रमा 10जना मुद्दा दोहोऱ्याउने भूमिका र संवैधानिक मुद्दा हेर्ने तरिकाले केन्द्रको अदालतले गर्छ, अरू पुनरावेदन सबै तल आफ्नो आफ्नो क्षेत्रमा। यो 10 र त्यो 7, 17 जना हुन्छ। यो 17 जनाको एउटा कलेजियम बनाएर यसले नै न्यायाधीश नियुक्ति गर्ने प्रणाली अब आउनुपर्छ। हामीले एकदम क्लियर भनेका छौँ।